कार्यक्रम उद्घोषकज्यू, हार्दिक धन्यवाद। त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष, आजको कार्यक्रमका विशेष महत्त्वका व्यक्तित्व अध्यक्ष, ऊर्जाशील युवा सुभाष विभासज्यू, मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, आजका आकर्षण कविताका सर्जक कवि र सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण कवितामय काव्यिक मन, हार्दिक नमस्कार। म बाबुराम ओझा। मलाई दिएको जिम्मेवारी अनुसार आज मणिकुमार श्रेष्ठ सिजन हुनुपर्ने, कतै भएको कतै नभएका है, यसको बारेमा पनि म भन्नुहोला। मणिकुमार श्रेष्ठको कविता सङ्ग्रहलाई हामी सार्वजनिक गरिरहेका छौँ। यो सार्वजनिक कार्यक्रमकै मेसोमा आज लेखनाथलाई पनि जन्मिने दिन परेको छ। लेखनाथ पौडेल जो 1941 सालमा जन्मेर आज कविताकै मेलोको कुरा, कविताकै मेलो अघि सारेको हुनाले लेखनाथलाई सम्झिनु सान्दर्भिक हुन्छ। यदि आख्यान वा अन्य साहित्यिक विधाको मेलोमा हामी थियौँ भने लेखनाथलाई बिर्सिँदा पनि कुनै आपत्ति हुँदैन थियो होला। त्यसैले कविताका क्षेत्रमा र कवितालाई आधुनिकतामा लैजाने प्रक्रममा लेखनाथ पौडेलको जुन योगदान रह्यो, जुन समयमा कविता शृङ्गारिकताभित्र टाक्सिएको र राणा शासनकालको सुन्दरताको एउटा साधन मात्रै बनिरहेको र सृजनाले समाज परिवर्तनका कुनै आँकुराहरू पलाउन नसकेको अवस्थामा लेखनाथले थोरै भए पनि प्रयास गरेका हुन् र त्यसैले नै हामी लेखनाथलाई एउटा श्रेय दिन्छौँ। तथापि लेखनाथ आधुनिक कालका व्यक्ति हुन् वा उत्तर माध्यमिक कालका सशक्त कवि हुन् भन्ने बारेमा त बहस विद्वानहरूबीच छँदै नै छ। यदि भए पनि परिष्कारवादी काव्य चेतना नेपाली साहित्यको अभिन्न हिस्सा हो। नेपाली साहित्यको ऐतिहासिक अभिरेखाङ्कन हामी गर्दै गर्दा परिष्कारवादलाई छोडेर हामी गर्दैनौँ र नेपाली साहित्यको अभ्युत्थानका प्रारम्भिक चरणतिरका तीनजना हस्तीको नाम लिँदा कतिले बालकृष्ण समलाई पनि कवितामा जोड्छन्, तर बालकृष्ण समलाई नाटकमै जोड्नु राम्रो होला। र तीन हस्तीको नाम लिँदा सबैभन्दा ज्येष्ठ, सबैभन्दा प्रारम्भिक समयमा कविताद्वारा, कविताको सिर्जनाद्वारा समाजमा चेतनाको बिउ रोप्ने प्रयास गर्ने व्यक्तित्वका रूपमा, कवि व्यक्तित्वका रूपमा हामी लेखनाथ पौडेललाई सम्झन्छौँ। उनका कविताहरू छन्दमा थिए, अहिले छन्दको जमाना पुरानो भयो भन्नेहरू एक थरी छौँ, एक थरी होइन। छन्दको पुनर्जागरण हुनुपर्छ, छन्द नभए कविता नै हुँदैन। प्राचीन सभ्यताको चरणमा विज्ञान र गणित पनि छन्दमै थिए भन्नेहरू पनि छौँ। दुवै भन्नेहरू अतिवादी नै छौँ जस्तो लाग्छ। छन्द नभए कविता हुँदैन, तर लेखनाथले लेखेको कविता मात्रै छन्दमा भएको र मणिकुमारले लेखेको कविता छन्दमा नभएको होइन। छन्द सम्बन्धी नयाँ मान्यता परिभाषाहरू छन् र अहिले छन्दलाई लयको एउटा विशिष्ट प्रयोग मानिने हुनाले म यस्ता कार्यक्रमहरूमा प्राय अब आउँदै हुनुहुन्छ छन्दवादी कवि भनेपछि आपत्ति जनाउँछु, दोस्रोलाई अब आउँदै हुनुहुन्छ बेछन्दवादी कवि भन्दा हुन्छ भन्छु। त्यसैले छन्द भनेको कविता प्रस्तुत गर्ने एउटा तरिका हो। लेखनाथले कविता प्रस्तुत गरेको तरिका शास्त्रीय परम्परागत मान्यतामा आधारित र आफ्ना परिष्कारवादी नैतिक मूल्यहरूलाई साथ दिने खालको त्यो लय संरचना थियो। अहिले हामी समयले फड्को मार्दा हाम्रो लय संरचना पृथक छ, तथापि हामी कवितामा कोही पनि छन्दभन्दा बाहिर गएका छैनौँ र कविता भनेको नै पद्य हो। पद्य संरचना कविता हो। अरू साहित्यिक विधाहरूबाट अलग गराउने एउटा कुरा नै त्यो भाषा हो, त्यो पद्यात्मक हो। साहित्यका जम्मा चारवटा विधा छन्, तिनीहरूलाई हामी महाविधा भन्छौँ। अब कतिजना गजल लेख्नुहोला, गीत लेख्नुहोला, फेरि हाम्रो गीत अर्कै विधा हो, महाविधा हो भन्नुहोला, तर खास के हो भने कविता चाहिँ विधा होइन, कविता चाहिँ महाविधा हो। संसारमा भएको साहित्यका जम्मा चारवटा मात्रै विधाहरू छन्, तिनीहरू महाविधा चाहिँ कविता हो, नाटक हो, आख्यान र निबन्ध हुन्, यति मात्रै हुन्। र निबन्धभित्र हामीले लेखेका रिसर्च पेपर, डिजर्टेसन पनि निबन्धभित्रै पर्छन्। प्रबन्ध भन्छौँ, विभिन्न कुरा लेख्छौँ हामी, हाम्रा भावनाहरू निबन्धमा पर्छन्। त्यसैले विश्वमा भएका साहित्यलाई विभाजन गर्ने एउटा रेखाभित्रको महाविधा कविता भएको हुनाले कविताको यो मेसोमा कवितालाई छुट्याउने, कवितालाई अरूभन्दा पृथक बनाउने चिज नै त्यो भाषा हो। त्यो भाषा पद्य लय संरचनामा छ। त्यो मणिकुमार राईको कवितामा पनि छ, लेखनाथको कवितामा पनि थियो। हामी बिचमा जो कविता सिर्जना गर्छौँ, कविताहरू कोरल्छौँ, हामी सबैको कवितामा त्यही रूप छ। त्यही भाषिक हिस्सीको गहिराई हामी जति तल जान्छौँ त्यति धेरै कविता सुन्दर हुन्छ, कविताको नाद सौन्दर्य उच्च हुन्छ र विचारलाई बोकेर जति सतहमा हामी दौडिन्छौँ त्यति कविता नारा नारा जस्तो हुन्छ र कविताको काव्य मूल्य, काव्यवता नहोला, त्यसरी नै हेरिने हो। त्यसैले लेखनाथ पौडेल नेपाली साहित्यको परिष्कारवादी कवि, जसले ऋतुविचार जस्तो प्रकृति काव्य मार्फत नेपाली साहित्यमा प्रकृतिलाई कविताभित्र समेट्ने मात्रै काम गरेनन्। हामीले खालि ऋतुविचार सम्झने मात्रै होइन, नैतिक दृष्टान्त सम्झने मात्रै होइन, पिंजडाको सुगा पनि सम्झनै पर्छ। अहिले पिंजडाको सुगामा अर्थ लगाउँदा विभिन्न प्रकारका अर्थहरू निस्किन्छन्, जसले शासकले तत्कालीन अवस्थामा गरेको साहित्यमाथिको अतिक्रमण स्पष्टै हुन्छ। तथापि उनले त्यतिखेरको परिस्थिति अनुसार ससाना बच्चाहरूका लागि बालकका पुस्तकमा राख्नका लागि लेखेका हुन्, तर त्यसभित्रको जुन अर्थ सौन्दर्य हो त्यो नै लेखनाथ पौडेलको उनलाई महान बनाउने युक्ति हो। र अहिले हामी लगभग सबैजना कवितामा विशेष गरी समाज बोल्नुपर्छ, आजका विचारहरू बोल्नुपर्छ भन्छौँ र त्यो लेखनाथ पौडेलको पिंजडाको सुगा दुई चार पटक पढेर अर्थहरूमा घोत्लिने हो भने लेखनाथले पनि परिस्थितिभन्दा अग्रगामी भएर आए त होइन, तर लेखनाथले पनि विद्रोह, समाज, त्यसको दृष्टिचेत बोलेकै छन्। त्यसैले आज हामी लेखनाथ पौडेलको 141औँ जन्म जयन्ती हो। यो जन्म जयन्ती चाहिँ वार्षिक उत्सव होइन र यसको अवसरमा हामी लेखनाथलाई पनि सम्झौँ, जसले 2022 सालसम्म कविता कथेर कविता रचना गरेर नेपाली साहित्य बागमा योगदान पुर्याए र नेपाली साहित्यको इतिहासमा परिष्कारवादी कविको अग्रणी व्यक्तित्वका रूपमा आफ्नो नाम स्थापित गरे। उनै व्यक्ति जो 22 सालमा मर्नुभन्दा दुई तिन दिन अगाडि पनि कविता लेख्दै थिए। त्यतिखेरको उनको कविताको चेत वास्तवमा ईश्वरीय चिन्तन, दर्शन, अध्यात्ममा आधारित भएर उनले 22 सालमा मृत्युशय्याकै बेलामा पनि कविता लेखे। उनले त्यहाँ सृष्टि सम्बन्धी चिन्तन व्यक्त गरेका हामीले सबैले सुनेका छौँ, होइन? यो सृष्टि भोग्ने परमेश्वर यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख बस्ने मान्छ, सुटुक्क सामान लिएर जान्छ भनेर चार पङ्क्ति लेखे। त्यो चार पङ्क्तिमा अध्यात्मको, ईश्वरीय चिन्तनको, प्रकृति निर्माणको, मान्छेको जीवन लीलाको चोला समाप्ति हुँदा हुने प्रकृतिका बारेमा यति गहन चिन्तन उनले गरे अन्तिममा। र लेखनाथलाई मैले यहीँ थाती राखेँ र लेखनाथलाई हामी सबैले सम्झन्छौँ र कविहरूले त विशेष सम्झन्छौँ नै, कविहरूले त विशेष सम्झन्छौँ, किनभने नेपाली कवितामा आधुनिकताको यो मेसो लेखनाथबाटै प्रत्यक्ष अप्रत्यक्ष रूपमा अगाडि बढेको र अहिले हामी मणिकुमार श्रेष्ठदेखि हामी सबै उम्दा सर्जकहरूको बाक्लो र सघन उपस्थिति त्यसैको पृष्ठभूमिमा निर्मित भएको छ। लेखनाथलाई साधुवाद छ र हामी लेखनाथलाई सम्झौँ। अब हामी दोस्रो कुरामा जाउँ। मणिकुमार श्रेष्ठ, उहाँको अदृश्य यात्रा कविता सङ्ग्रह विमोचित गर्ने दिन छ आज। खास विमोचन भनेको मुक्ति वा स्वतन्त्रता दिलाउनु हो, मुच धातुबाट बनेको हो यो, यसलाई खुला गरेको हो आज। र खुला गरेपछि सबैका हात हातमा प्राप्त भएको चाहिँ यो बन्धनबाट मुक्त भयो। यो बन्धनबाट मुक्तिका विषयमा घन्टौँ बहस गर्न सकिन्छ। लेखकको मृत्यु यही धारणासँग सम्बन्धित छ। विमोचनलाई जोडेर लेखकको मृत्यु सम्बन्धी धारणाको व्याख्या चर्चा गर्न सकिन्छ। त्यसैले आज यो स्वतन्त्र बनाएको र हामीलाई पाठकले आफू समर्पित भएर हामीलाई प्रदान गरेको यो पुस्तकमा मैले नामबाटै गएँ, मणिकुमार श्रेष्ठ र सिजन। हामीले सिजन भनेर सुनेको हो, यहाँ पनि ठाउँ ठाउँ यताकता सिजन रह्यो र अब प्रकाशनको बेलामा कहीँ कतै भूमिका कतै मणिकुमार श्रेष्ठ मात्रै भयो। र अब अर्को पटकदेखि चाहिँ यो के छ भने सङ्कोच मानेर उपाधि राखे जस्तो देखियो। उहाँले त्यसो गर्नुभएको होइन, तर अगाडि सुरुमा मणिकुमार श्रेष्ठ सिजन नै भन्नु पर्थ्यो, यहाँ भएन। अब भित्र पस्ने बित्तिकै फेरि सिजन भेटियो, अनि फेरि पछाडि यहाँ छ, यहाँ मणिकुमार श्रेष्ठ मात्रै देखिन्छ। फेरि अलिकति थोरै न्यारेसनमा यो नामलाई एकरूप गरौँ। सिजन उहाँको अत्यन्त राम्रो एउटा उपाधि छ त कविका रूपमा, त्यस कारणले त्यो आफूले राखेको टाइटललाई राख्दा हुन्छ। मैले सिजन नै भन्न चाहेँ। उहाँको अदृश्य यात्रा भन्ने पुस्तक हामीसँग आएको छ। यो यसो हेर्दा लाग्छ अदृश्य यात्रा 2060 सालदेखि उहाँले कविता लेख्न थाल्नुभएको कुरा समालोचक हाम्रो अग्रज दाईले भनिसक्नु भएको छ। 2060 सालबाटै कविता लेखन यात्रा सुरु गरेका मणिकुमार श्रेष्ठ भनेर भूमिकामै लेख्नु भएको हुनाले र 1.5 दशकको सङ्घर्षपछि भनेर यहाँ लेखिएको हुनाले यसको मेसो मिल्छ, क्रम मिल्छ। 60 सालदेखि 2 दशकसम्म कविता लेख्ने अभियानमा जुटेका र अब लगभग 12-15 वर्ष अगाडिदेखि चाहिँ निरन्तर रूपमा क्रियाशील रहने मणिकुमार राई अदृश्य रूपमै अगाडि बढ्नु भएको छ। यो अदृश्य यात्रा एकदम सार्थक पनि लाग्यो, किनभने कविता सङ्ग्रहका रूपमा भर्खरै 81 सालमा हामीसँग उहाँ सङ्गृहित कविता लिएर आउनुभयो अदृश्य। अहिलेभन्दा योभन्दा अगाडि उहाँ एक म यात्री भन्नुभएको छ कवितामा, यात्री हुनुहुन्थ्यो। यात्राको दौरानमा उकाली ओह्राली पार गर्दै प्रगीतात्मक कविता सिर्जना गर्दै राख्दै गर्ने क्रममा अब सङ्गृहित रूपमा किताब ल्याउनु भयो। अब चाहिँ उहाँको यात्रा दृश्य भयो। अहिलेसम्म अदृश्य नै थियो, आजदेखि उहाँको यात्रा दृश्य भयो, किनभने राष्ट्रिय कविहरूको ऱ्याङ्किङमा चाहिँ उहाँ परिसक्नुभयो, किनभने किताब राख्नुभयो उहाँले, किताब ल्याएपछि परिँदो रहेछ। एकचोटि एउटा कार्यक्रममा किताब छ कि छैन भनेर व्यक्तिहरूलाई ऱ्याङ्किङ गरिएको थियो। त्यतिखेर एकजना राम्रा कवि पनि के थियो भने किताब नभएको कारणले पछि परेको म काठमाडौँमा सम्झन्छु र उहाँले यो नाम दर्ज गर्नुभयो, अब सदस्यता लिनुभयो राष्ट्रिय कविमा र यो यात्रा दृश्य भयो। यसको बारेमा मेरो पूर्ववक्ता उहाँ पनि जुझारू उम्दा सर्जक हुनुहुन्छ, सङ्ग्राम किराँती, उहाँको नाम जस्तै चाहिँ लेखन छ उहाँको, त्यो सृजनशीलतासँगै उहाँले आफ्ना समालोचकीय चेत पनि दिएर जानुभयो। उहाँले पनि धेरै भन्नुभएको छ, मैले धेरै समय लिनु छैन, उहाँको किताब तपाईँसँगै छ। र अहिले के छ भने संसारमा साहित्यलाई हेर्ने दृष्टिकोण समयअनुसार पृथक हुँदै आयो। जति पृथक भए पनि संसारमा साहित्यलाई हेर्ने दृष्टिकोण तिनवटा नै छ। एउटा लेखक केन्द्रीय हो, अर्को कृति केन्द्रीय हो र त्यसपछि पाठक केन्द्रीय भयो। अहिले तपाईँका हातमा पुस्तक आएको हुनाले खासमा मैले यहाँ उभिएर अगाडि क्यामेरा राखेरै यो थोरै वाक्यहरू बोल्नु र कमेन्ट गर्नु चाहिँ एउटा धृष्टता हो। तर पाठकले लेखकले रोपेका कविताका बिउहरूमा के कस्तो फल देख्छ त्यो पाठकसँग सम्बन्धित छ। अहिले हामी रिडर रेस्पोन्समा आइसकेका छौँ। सुरुमा लेखकलाई जीवनीलाई ध्यान दिएर उसका जीवन वृत्तमा आधारित भएर लेखक केन्द्रीय गरेर समालोचना गरिन्थ्यो। बिचमा यो लेखक भन्ने कुरा हुँदैन, लेखकको जानकारी मात्रै भए, नाम मात्रै भए हुन्छ भन्ने आयो र अहिले पढाउने पठन पाठन आदिमा प्राय कृति केन्द्रीय छ त्यहाँ। र अब हामी चाहिँ पाठक केन्द्रीमा गइसकेका छौँ र पाठक केन्द्रीमा गएपछि कविता बजारमा आउँछ र हामीले प्राप्त गरेपछि त्यसलाई हामी कसरी अर्थ्याउँछौँ, कसरी लिन्छौँ, त्यो कविताले मेरो जीवनमा केही परिवर्तन गर्छ वा गर्दैन, अथवा समाज परिवर्तनमा यसमा केही किञ्चित केही रेखाहरू छन् वा केही छन् कि छैनन् भनेर हेर्ने जिम्मा पाठकलाई छ। त्यसैले पाठक, म पनि एउटा तपाईँहरू जस्तै पाठक हुँ, खालि साहित्यको विद्यार्थी र अहिले विगत 2 वर्ष अगाडिदेखि कविताका शब्दहरूलाई खेलाउने, तिनीहरूलाई गाली गर्ने, पिट्ने होइन, तिनीहरूलाई हकार्ने, यताउता मिलाउने काममा लागेको र त्यो कविता सम्बन्धी नै अहिले रिसर्च गर्ने भएको हुनाले र खास मेरो क्षेत्र चाहिँ कविताका प्रत्येक शब्दको अर्थ त छँदैछ, त्यसमा आभासिक अर्थ पनि कस्तो हुन्छ भनेर हेरेको हुनाले त्यही मात्रै थोरै कुरा मैले गर्ने हो, नत्र हामीले उहाँका कविता भेटेका छौँ, एकाध हामी कतिजनाले पढिसक्यौँ, कृति पढिसक्यौँ र उहाँका कविता केही रूपमा भन्नुपर्दा खासमा कवितालाई मूल्याङ्कन भन्दा पनि वास्तवमा अघि सङ्ग्रामजीले भने जस्तै हो, विचारमा विद्रोह भरेर कविता सिर्जना गर्ने कुरामा चाहिँ मणिकुमार श्रेष्ठको निकै सिप देखिन्छ, निकै राम्रो सिप देखिन्छ। सङ्ग्रामजीले भन्नुभएको थियो होइन, कवि बन्न नसकेका अथवा भाव चाहिँ राम्रो नभएका कविहरू भनेर कसैले व्यक्तिगत रूपमा भन्यो होला, त मैले पनि भन्न सक्छु व्यक्तिगत रूपमा भन्यो होला, तर वास्तवमा कविताहरूको समीक्षा गर्दा कविताभित्र विचारलाई हेरिन्छ। अहिले विचारलाई यसरी हेरिन्छ कि विचार बिनाको कविता हुँदैन। त्यसैले हामी भाव वा विचार भन्ने गर्थ्यौँ पहिले, र विचार भन्नाले कुनै राजनीतिक विचार हुनु पर्दैन, तर कवितामा एउटा विचार हुन्छ र त्यो विचारलाई कवितामा कसरी अगाडि बढाउने त्यही मात्रै कविको काम हुन्छ। त्यसैले वैचारिक दृष्टिकोणले कविताभित्र विचारको विविधतामा राखेर थोरै विद्रोहमूलक ढङ्गले असन्तुष्टिलाई सम्बोधन गर्ने दृष्टिले कवि मणिकुमार श्रेष्ठको कविता सङ्ग्रह निकै राम्रो लाग्यो। उहाँको पहिलो कविता सङ्ग्रह जस्तो लाग्दैन, हैन? यहाँ भूमिका अथवा यहाँ कतै लेख्दा 57वटा कविता भनिएको छ, भित्र 58वटा छन्। मलाई लाग्छ शानदार काजीको शानदार अन्त्य थप्दाखेरि त्यस्तो अलिअलि नम्बरमा उल्टो पाल्टो परेको हो कि, सबै पढिसक्दा 58वटै भए पनि 57 भनिएको हुनाले सङ्ख्या कहिलेकाहीँ गणितमा बिग्रेको होला। र 58वटा कवितामा लगभग 3-4वटा कविता त यति सुन्दर बनाउनु भएको छ उहाँले कि त्यो सुन्दरता कुनै राष्ट्रिय कविको भन्दा, कुनै चर्चित कविको भन्दा कम छैन। त्यसैले म के भन्छु भने समाज चिन्तनका दृष्टिले, सामाजिक यथार्थको प्रतिबिम्बनका दृष्टिले र समाजमा परिवर्तनका केही आशा वा रेखाहरू राख्नुपर्छ भन्ने दृष्टिले हेर्दा चाहिँ यहाँ मणिकुमार श्रेष्ठको कविता सङ्ग्रहमा त्यस्तो कमेन्ट गर्नुपर्ने कुरा देखिन्न, त्यस्तो नकारात्मक अथवा सुधार गर्नुपर्ने यो चाहिँ भन्नुपर्ने कुरा देखिँदैन। र उहाँका कविताले समाजका सामान्य कुरा मात्रै होइनन्, प्रशासनिक संयन्त्रमा भएका कुरादेखि राष्ट्रिय स्तर, अन्तर्राष्ट्रियमा उहाँ त्यति धेरै जानुभएको रहन्छ। अन्तर्राष्ट्रियमा थोरै बिम्ब मिथकीय प्रयोगका रूपमा अलिकति र बिम्बलाई ल्याएर हिरोसिमा, नागासाकी आदिको कुरालाई जोड्नु भएको छ, तर ती जोडाइ पनि राष्ट्रिय सन्दर्भमै अर्थपूर्ण छन्। त्यसैले उहाँलाई के भन्न सकिन्छ यो कविता सङ्ग्रहमा भने समाज र राष्ट्रिय चेतनालाई कवितामा प्रस्तुत गर्ने कला, यो कलामा मणिकुमार श्रेष्ठ सफल हुनुहुन्छ। त्यसरी अगाडि बढेको देखेँ मैले। र अब कवितामा विचारको विविधता पनि छ र अर्को चाहिँ के पनि छ भने उहाँको आफ्नै विचारमा पनि, दृष्टिकोणमा पनि विविधता देखिन्छ। अब त्यो विविधता चाहिँ पछि भन्छु म, अलिकति त्यसलाई चाहिँ एकत्रित गर्नु जरुरी छ। कवितामा राखिएका वैचारिक विविधताहरू सुन्दर हुन्छन्, तर एउटै कवितामा वा एउटै सङ्ग्रहमा सङ्ग्रहित भएका कवितामा विचारको विरोधाभास अथवा वैचारिक दृष्टिकोणको विरोधाभास चाहिँ त्यसलाई चाहिँ अध्ययन गर्दा त्यो जटिल बन्छ है। कहिलेकाहीँ त्यसले लेखकलाई राम्रै बनाउँछ, तर अधिकांश त लेखकलाई लेखकको जुन लेखकीय छविलाई क्षय गर्छ, तल झार्छ। त्यस कारणले त्यो पछि म भनौँला। र अरू बाँकी चाहिँ के छ भने यी कविताहरू समाज चित्रणका दृष्टिले शङ्कर कुमार राईले चाहिँ लेख्नु भएको थियो, उहाँले पढेँ मैले, त्यहाँ उहाँले धेरै कुरा लेख्नु भएको छ। देशमा भएको भ्रष्टाचारको कुरा, यो तन्त्र आदिमा तन्त्रमा भएका अव्यवस्थाको कुरा, विकृतिको कुरा उहाँले बडो जोडतोडका साथ उठाउनु भएको छ। र यो उठाइमा के छ भने यो उठाइमा यथास्थिति नै मात्रै छैन, यो उठाइमा चेतना छ, यो उठाइमा विद्रोह छ। र उहाँको सबैभन्दा गजब लागेको कुरा चाहिँ कविताको उठान ठिकठिकै जस्तो, बिचमा के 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 लेख्नुभयो जस्तो, पङ्क्ति पङ्क्ति हेर्दा कवितामा त शब्द पङ्क्ति प्रत्येक पङ्क्ति हेरिन्छ। अहिले चाहिँ काठमाडौँमा कविता विमर्श कसरी गर्छौँ हामी भने लेखकले देपोटा जस्तो जे लेख्यो त्यही होइन, प्रत्येक पङ्क्ति 12-13 पङ्क्तिमा लेखेको छ भने प्रत्येक पङ्क्ति एउटा पङ्क्तिमा दुईवटा शब्द खराब छ भने त्यो निकालिदेऊ, काम छैन। जुन शब्द कवित्वमा जोडिएनन् तिनीहरू निकालिदिनुहोस्, अथवा त्यो शब्द तल्लो हरफमा गएर पनि कवित्वमा भावसँग एकाकार हुँदैन भने निकालिदिनुहोस् भन्नेमा। त्यसैले उहाँको त्यो कविताको बिचमा गान्ठागुन्डु के के भए जस्तो र अन्तिममा निष्कर्षमा यस्तो जोड आउँछ कि त्यो अन्तिमले फेरि वाह वाह गरेर ताली बजाउने खालको त्यो निर्मिति उहाँको कवितामा पाइन्छ। र यो निर्मिति चाहिँ अचम्मको लाग्यो मलाई। 58वटा कवितामध्ये 40भन्दा बढी कविताको निष्कर्षमा जुन 2 वा 3 पङ्क्तिमा उहाँले दिनुभएको छ नि जोड, त्यो जोड चाहिँ अत्यन्त सुन्दर र त्यसैले शीर्षकलाई पनि पुरै झ्याप्पै बोक्ने काम गरेको छ। शीर्षक भनेको त्यो खालको हामीले गाउँघरमा ठोकेको सिँगौरो जस्तै हो, जहाँ दुधेरो झुन्ड्याइन्छ अरू केही झुन्ड्याइन्छ। त्यो शीर्षकले कति बोक्छ, तल चाहिँ सानो काँटी ठोकेको छ, तल चाहिँ 60 केजीको झुन्ड्याइयो भने त घर झर्छ। त्यस कारणले त्यो चाहिँ उहाँको शीर्षकलाई बोक्ने गरी उहाँले ल्याउनु भएको छ। यसो गर्दा एक दुईवटा कवितामा के भएको छ भने म भनौँला, एक दुईवटा कवितामा चाहिँ त्यो निष्कर्ष ल्याई अलि जबरजस्ती भयो कि त्यसो नगरेको हुन्थ्यो कि शीर्षकै पुष्टि गर्नुपर्ने भयो कि यो चाहिँ विद्यार्थीले लेख्दा लेख्दै अन्तिममा त क्वेसनले के भनेको छ त्यो त अलिकति लेख्नु पऱ्यो नि भने जस्तो भयो कि भन्ने मात्रै हो। र बाँकी उहाँको लेखाइ सुन्दर छ। र अलिकति कवितामै जाउँ थोरै, एक दुई मिनट मैले कवितामा लिएँ। उहाँको सुरुवात नै जागरुक छ क्या, जागृतिमा सुरुवात छ। पहिलो कविता र अन्तिम कविता कसरी राख्ने सङ्ग्रहमा भन्ने एकदम सुविचारित ढङ्ग हुन्छ यसको, है, सुविचारित ढङ्ग हुन्छ। यहाँ उहाँको पहिलो कविता नै मेरो देश र युवा भन्ने कविता छ। यो एकदम सुविचारित ढङ्गले सुरु गर्नुभएको छ। यो कविताको एउटा पद्य मात्रै पढ्दा, एउटा अंश मात्रै पढ्दा उहाँको सबै कविता पढे जस्तो भइहाल्छ, पढ्नु पर्दैन। जस्तै सुन्नुहोस् है त, बिहानीको भालेको डाकसँगै हिँड्नु छ क्षितिज पारीको यात्रामा। हेर्नुहोस् त, अदृश्य यात्रामा बिहानीको भालेको डाकसँगै हिँड्नु छ क्षितिज पारीको यात्रामा, यात्रासँगै मौलाएका ती सङ्गीन मोडहरूमा फेरि पनि विद्रोहको राँको बल्न सक्छ। 58 अब 57 कवितामा विद्रोह छ, आउनु सक्छ, राँको बल्न सक्छ। लोकतन्त्र, समाजवाद अनि साम्यवादका नाराहरू गुन्जायमान हुँदै यहाँ। यति मात्रै कविता पढ्ने हो भने मणिकुमार श्रेष्ठ कस्ता कवि हुन् भनेर यो मैले भनेको मात्रै सुन्दा पनि के छ भने त्यो आइ नै हाल्छ। यी कुराहरू धेरै थोरै अरू कविताहरूमा आएका छन् र यी मध्ये भिन्न एउटा कविता चाहिँ त्यही कविता अन्तिममा जो राख्नु भएको छ, उहाँले मिति पनि राख्नु भएको छ र समर्पित पनि गर्नुभएको छ कृति। शानदार व्यक्तित्व को अन्त्य सम्बन्धी एउटा मार्मिक कविता लेख्नु भएको छ। र अझै त्यो कवितामा चाहिँ त्यो चाहिँ अब भावनामा लेख्नु उहाँले, उहाँलाई पीडामा लेख्नुभयो। अझै त्यो कवितामा चाहिँ अगाडि जस्तै अब मृत्यु हुन्छ, शाश्वत सत्य हो, त्यसलाई पनि अलि धेरै अझै केही चाहिँ आशाहरूले, विश्वासहरूले अझै थप्न सकिन्थ्यो होला, तर त्यो सकिँदैन, कविले त्यो भएन, राखिहाल्नु भएको छ उहाँले। यो कविता मार्मिक लाग्यो मलाई अन्तिमको। यसरी निर्माण गर्दा पहिलो र अन्तिम कविताको भित्रका कविताहरूमा उहाँले समाज, राष्ट्र सबैलाई चाहिँ समेट्नुभयो। अब यसरी समेट्ने क्रममा उहाँलाई अघि नै मैले भने एउटा समाज चित्रणका दृष्टिले, विषयवस्तुको विविधता पस्किने दृष्टिले, प्रस्तुत गर्ने दृष्टिले, हैन, पस्किने भन्दा हामीले साहित्यमा ठिकै लाग्छ, तर रिसर्चमा अन्यतिर भाषा चलाउँदा पस्किने भनौँ भने गुरुहरूले क्वेसन ठडाइहाल्नुहुन्छ, कसरी पस्किने पन्युले भन्नुहुन्छ। र प्रस्तुत गर्ने दृष्टिले चाहिँ उहाँको कविता मलाई मणितुल्य नै लाग्यो, बडो गजब कविताहरू। र अब गर्नुपर्ने चाहिँ के हो त भन्दा पुरै कृतिको कुरा एकछिनपछि गरौँला। खासमा कवितामा चाहिने कुरा अघि नै मैले भने कला हो। हामीसँग सबै यहाँ उपस्थितसँग विचार छ, भाषा पनि छ हामीसँग, तर त्यसलाई प्रस्तुत गर्ने विधि वा कला वा भाषाको हिस्सी नजान्दा हामी कवि बनेका छौँ र कवि नबनिकन भावनालाई त्यत्तिकै राखेर बसेका छौँ। त्यसैले साहित्यका अन्य विधाबाट कवितालाई छुट्याउने एउटा भाषा पनि, एउटा रूप पनि भाषा हो, त्यसको हिस्सी हो। त्यो हिस्सी चाहिँ निर्माण गर्दाखेरि ध्यान दिनुपर्ने रहेछ मणिकुमार श्रेष्ठले। त्यसमा के गर्नु पर्यो भने तपाईँले भनेका विचारहरू सशक्त छन्, तर ती सशक्त विचारहरू कसरी आउनु पर्यो भने नागबेली जस्तै गरेर आउनु पर्यो, सिधै स्वाट्टै आउनु चाहिँ भएन। कति ठाउँ चाहिँ स्वाट्टै आयो र कति ठाउँ चाहिँ यस्तो सुन्दर विचार वा दृष्टिकोण दिन खोज्नुभयो, तर त्यसको विपक्षमा अर्को काउन्टर विचार दिन खोज्नुभयो, अथवा उसले म यो सोध्छु ऊ यो सोध्छु भन्दा, तर त्यो काउन्टर विचारले चाहिँ उसकै विचार फेरि महान हो कि भन्ने कन्फ्युजन पनि सिर्जना गर्यो। जस्तै म एउटा कविता थोरै राखिहाल्छु। यहाँ एउटा कविता छ मसँग, एकैछिन है, मैले फोल्ड गरेको थिएँ। यो कविता साह्रै सुन्दर कविता, शीर्षक सुन्दै बिचौलियाको देश कविता। यहाँ उहाँले यति सुन्दर ढङ्गले अगाडि बढाउनु भयो। म मट्टीको कुरा गर्छु, ऊ भट्टीको कुरा गर्छ। म महान छु अथवा म जुझारु छु, म चेतनामा छु, ऊ चेतनामा छैन, विकृतिमा छ, व्यभिचारमा छ।
म मट्टीको कुरा गर्छु, ऊ भट्टीको कुरा गर्छ, म मूर्तिको कुरा गर्छु, ऊ सुर्तीको कुरा गर्छ। यहाँसम्म यति सुन्दर लानुभएको थियो। म अर्तीको कुरा गर्छु, ऊ धरतीको कुरा गर्छ भनेर लेख्नुभयो। उहाँले अब एउटा सोचेर लेख्नुभयो, तर पाठकले हामी लिँदा धरती भन्ने शब्द चाहिँ महान हुन्छ कि धरती भन्ने शब्दलाई व्यभिचारतिर लाउनै सकिँदैन। अनि यसो हेर्छु म, उहाँले अर्तीको कुरा, म अर्तीको कुरा गर्छु, ऊ धरतीको कुरा गर्छ, तपाईँभन्दा ऊ महान देखिन्छ। ऊ त व्यभिचारी हो, ऊ अव्यवस्था चाहने हो, ऊ अस्थिरता चाहने हो, ऊ देश बेच्ने हो, ऊ बिचौलिया हो, ऊ दलाल हो, होइन? ठेट भाषामा सामान्य भन्दाखेरि, ठाडो भाषामा भन्दा। तर फेरि कतिपय पङ्क्तिमा यहाँ के हो भने अब धेरै यो मिलाउने, लय मिलाउने क्रममा ती शब्दहरूले त्यो सुन्दरता नि यति मिठो सुन्दरता ल्याएको थियो हँ भन्ने बनाउँछ। त्यसैले मैले जोड गरेको कुरा, मैले धेरै आलोचना गरेको भन्दा पनि जोड गरेको कुरा, कवितामा नाद सौन्दर्य सिर्जना गर्नका लागि शब्दहरूको सुविचारित प्रयोग एकदमै महत्त्वपूर्ण हुन्छ। हामी आखिर पुरानै व्यक्तिहरूले भनेका कुराहरूले दीक्षित छौँ। त्यसैले रिचर्ड्सले के भन्छन् भने पदमा सङ्गति र पदको सुन्दरता नै कविताको अभिष्ट हो भन्छन् उनले। कविता हुनु भनेको त्यही कुरा, हाम्रै वेदना, हाम्रै चित्कार, हाम्रै विद्रोह त हो। त्यही विद्रोह वा चेतनालाई पनि के गर्नु पर्यो, सुन्दर तरिकाले प्रस्तुत गर्नु पर्यो र यति छुनु पर्यो कि नकारात्मक ढङ्गले भन्न त नहुने हो, तर ब्वाँसो आदिले चाहिँ जनावरलाई मार्नु पर्यो भने के गर्छ, उसले चाहिँ सिधै आक्रमण गरेर बाघले जस्तो सिंहले जस्तो गर्दैन, सुमसुमाएरै उसले मार्छ। त्यो चाहिँ नकारात्मकतिर गयो, प्रकृति आदिको त्यो अन्त्यमा गयो। तर कविले यति हिट गर्छ आफ्नो कविता वा शब्द वा त्यसको प्रहारले। त्यसैले रिचर्ड्सको भनाइलाई त्यसरी मान्दा पनि के हो भने खासमा कवितामा आर्थी विचलन वा व्यञ्जना नै, व्यङ्ग्य नै बढी राम्रो रहेछ। यसरी हेर्दा उहाँको कवितामा व्यङ्ग्य नभएको होइन, सुन्दर व्यङ्ग्य छन्, तर काहीँ काहीँ प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति भन्ने शब्द, यस्ता शब्दहरू कवितामा सुन्दर लाग्दैनन्। ती शब्दहरू कवितामा नारा जस्तै लाग्छन्। ती शब्दहरू पनि आए कहीँ कतै। अनि एउटा कानुनको कुरामा नि कानुन यस्तो छ होइन, फितलो छ, यस्तो यस्तो भन्नुभन्दा पनि होइन, न्यायका ठेलीहरू होइन बोल्दैनन्, चुपचाप बस्छन् यो देशमा भन्ने बित्तिकै त्यो दुई तिनमा फितलो छ यो भन्ने कुरा चाहिँ हराउँदो रहेछ। त्यसैले मैले पढ्दाखेरि सरसर्ती पढ्दा यो पाएँ। अब फेरि पढ्छु, अहिले त थोरै मात्रै पढिएको हो र फेरि पढ्दा अझै अहिले मैले भनेको कुरा सतही सर्वेक्षण र सतही रूपमा लगाएको चाहिँ सामान्य सृजनात्मक लान्छना पनि हुनसक्छ। यसभित्र चाहिँ अझै गम्भीर ढङ्गले तिनै अर्थहरू खोज्दा, तिनै चिज र बिम्बहरूलाई संयोजन कस्तो छ र व्यवस्थापन खोज्दाखेरि योभन्दा सुन्दर पनि बन्न सक्ला नि। मैले सोचेको भन्दा ए यस्तो रहेछ है आउन सक्ला, तर मैले सामान्य हेर्दा यस्तो देखेँ र अब मैले धेरै समय लिइनँ। उहाँले पुस्तकाकार रूपमा यति राम्रो सुन्दर होइन राम्रो ढङ्गले आवरण बनाएर कविता निर्माण गर्नुभएको छ। यो यात्रा उहाँको अगाडि बढोस् र अब मणिकुमार श्रेष्ठले कविता सिर्जना गर्नेमा अथवा सुन्दर कविता सिर्जना गर्नेमा त्यति दुविधा छैन, हामी कसैलाई पनि छैन। र अझै पनि कवितालाई अनावश्यक वर्णनले लम्ब्याउनुभन्दा अहिले के पनि चलेको छ भने दुईटा चिज चलेको छ। अघि सङ्ग्रामजीले भन्दै हुनुहुन्थ्यो, एउटा यो चितासँग सम्बन्धित कविता उहाँले एउटा यो काव्यको ढबमा ल्याउनु भएको छ, जुन त्यो चाहिँ अब कविता संसारका कविताहरू प्रगीतात्मक छन्, आख्यानात्मक छन् र नाटकीय पनि छन्। यसमा कविता आख्यानात्मक र थोरै नाटकीय जस्तो लाग्छ, तर आख्यानात्मकै छ, एउटा क्रममा छ। चिता मरेको दिन के भयो, त्यसपछि तयारी गर्दा के भयो, यो एउटा काव्यको ढाँचा वा तरिका हो। यसलाई अलिकति मेहनत गर्नुभयो र उहाँले भने यो फेरि 24-25 पेज 30 पेज कटेपछि 35 पेजपछि यो काव्य हुन्छ। त्यसैले यो काव्यमा त्यो वर्णन सुन्दरता, त्यो वर्णनको सुन्दरता सुहाउँछ र त्यसै भएर पनि होला लामो काव्यमा खण्डकाव्य आदि तयार गर्ने कविहरू विशेष हुनुपर्छ। महाकाव्य लेख्न त निकै जटिल छ, निकै कविको साधना हुनुपर्छ भनेको त्यसै भएर होला। प्रगीतात्मक कवितामा चाहिँ मेरो सुझाव चाहिँ उहाँले त्यो अलिकति बढाउनुको सट्टा होइन, वर्णनमा बढाउनु सट्टा तिनीहरूलाई छोटोमा घुमाएर ड्वाङ्ग हान्नुपर्छ। कति ठाउँमा त्यो अलिक बढेको छ र कति ठाउँमा फेरि त्यस्तै कविताहरू, त्यो त अब बेलामा कुन बेला कुन भावना आउँछ, कति ठाउँमा ती कविताहरू सुन्दर छन्। र समग्रमा चाहिँ 58वटै कविता कसरी सुन्दर होलान् र अहिले त एकजना दुईजना छोराछोरी हामीसँग हुन्छन्, एकजना होइन, पहिले 8-10 जना हामी हुन्थ्यौँ, दसैँजना छोरा कहाँ डाक्टर होलान् र वा इन्जिनियर होलान् र, कोही कृषक हुन्छन्, कोही डाक्टर हुन्छन्, कसैलाई कुन स्वादको कविता मनपर्छ त्यो स्वाद त्यहाँ निर्मित भएको छ, कसैलाई एकदम धेरै भाव सौन्दर्य भएको कविता जटिल जस्तो लाग्छ, के हो जस्तो लाग्छ, त्यो देखिएको छ। त्यस कारणले समग्रमा चाहिँ यो कृति सबल छ। उहाँको विचारलाई संयोजन गर्ने कला राम्रो छ, विचारको संयोजनकारी भूमिका चाहिँ यो कविको एकदम राम्रो छ। अब शब्दहरूलाई खेलाएर त्यस अनुसारको प्रयोग र कवितामा एउटा नाद वा श्रुति सौन्दर्य निर्माण गर्ने, यही लयमा, अरू लय नयाँ लय सिर्जना गर्नु परेन, यिनै लयमा, यिनै लयका विशेषतामा सुन्दरता सिर्जना गर्ने काम चाहिँ उहाँबाट अब होस् र यो कामना गर्दै उहाँलाई यो प्रकाशनको शुभकामना र आगामी दिनमा भोजपुर त्यसै पनि उर्वर हो कवितामा, साहित्यमा र कवितामा यो उर्वरताभित्र उहाँको एउटा सृजनशील व्यक्तित्वको छाप अघि बढोस्। उहाँ युवा हुनुहुन्छ, हामीभन्दा अलि उमेरले अलिक कान्छे हुनुहुन्छ र अझै लेखाइमा यो अगाडि बढोस् भन्ने कामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।